एकचोटि भर्ना एक कक्षा चाहिँ भर्ना वान क्लास भर्ना गरेको चाहिँ बच्चोलाई फेरि टूमा जाँदा नि भर्ना लिने, थ्रीमा जाँदा पनि भर्ना लिने। किताब कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। ड्रेस कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। अनि एक कक्षा विद्यार्थीलाई किताब कतिवटा हुन्छ भन्दाखेरि 12वटा 13वटा जति हुन्छ। पढाइ कति हुन्छ भन्दा एउटाको 3 पाठभन्दा पढाइ हुँदैन। हाम्रो स्कुलमा स्विमिङ पुल छ आफ्नै, स्विमिङ पुलमा गएर चाहिँ डुबेर पढ्ने हो। अब विद्यार्थीसँग चाहिँ अभिभावकसँग जति सक्यो फी लिने, टिचरलाई जति सक्यो थोरै दिने। अब चढ्ने त चाहिँ 10 महिना जति चढ्ला, 12 महिनाको चाहिँ गाडी चढेको लिइदिने। स्कुलमा खाजा खाने चाहिँ फेरि देलान्, 12 महिनाको दिने। बिदा कति हुन्छ? अलिक सानो सानो क्लासकालाई चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ फेरि पास भएन भने त अर्कोमा लैजान्छ भनेर चाहिँ आफै सिकाइदिने क्या, जहाँ चाँ सिकाइदिने। विद्यार्थी राम्रो भयो भने राम्रो विद्यार्थीले के भन्छन्, हेर्नुहोस् हाम्रो स्कुलको पढाइ कति राम्रो छ, विद्यार्थीले राम्रो छ पास गर्यो। अनि राम्रो भएन भने घरमा हेर्दै हेर्नु न अभिभावकले, स्कुलमा मात्रै सकिन्छ। ल हाम्रो देशका चाहिँ यो निजी बोर्डिङ स्कुलहरू कस्ता छन् थाहा छ? त्यो कलङ्कीतिर चाहिँ गाडी छुट्ने बेलामा चाहिँ ला 1 किलो स्याउ लिनु होला, राम्रो ताजा स्याउ भनेर चाहिँ प्लास्टिकमा प्याक गरेर बेच्छ। बेचिसकेपछि गाडी अगाडि बढिहाल्छ, हेर्दाखेरि चाहिँ आधी त कुहिएकै पर्छ। ठ्याक्कै हाम्रा बोर्डिङ स्कुलहरू अहिले चाहिँ देशका अधिकांश 95% यस्तै छन्। ठग्ने, अभिभावक झुक्क्याउने, फी महँगो लिने, होइन। एकचोटि भर्ना एक कक्षा चाहिँ भर्ना वान क्लास भर्ना गरेको चाहिँ बच्चोलाई फेरि टूमा जाँदा नि भर्ना लिने, थ्रीमा जाँदा पनि भर्ना लिने, फोरमा जाँदा पनि भर्ना लिने, होइन। सुरुमा चाहिँ त्यो फेरि भर्ना गर्नुभन्दा अगाडि चाहिँ ठ्याक्कै चुनाव भएका नेता जस्तै, हजुर ओहो बाबु कति ज्ञानी, आहा ल चक्लेट दिई फकाउने कि बच्चालाई। अनि त्यसपछि अब पढाइको कुरा गरौँ। अनि पढाइ चाहिँ गतिलो चाहिँ कहाँ पाएर चाहिँ गर्ने त नि, फेरि गर्ने छन् है, नगर्नेलाई भने मैले फेरि अधिकांशलाई भने हो। यो त चाहिँ के भयो नि त, धेरै जसो चाहिँ कोही कोहीले राम्रै पढाए पनि फेरि ठग्छन्, होइन। अनि त्यसपछि चाहिँ जब चाहिँ त्यो फकाइ फकाइ लिएर आइसकेपछि चाहिँ अनि त्यसपछि के छ, त्यो थियो त सुविधा भनेको त्यो हुँदैछ, त्यो थियो त सुविधा त्यो हुँदैछ भनिसकेपछि त यी नेताहरूले ढाँटे जस्तै यी बोर्डिङका चाहिँ सञ्चालकले पनि ढाँट्दा रहेछन्, होइन। अनि ढाँट्ने मात्रै होइन के, सबभन्दा चाहिँ रमाइलो कुरो चाहिँ कम्प्युटरको फी अरे चाहिँ नर्सरीका बच्चालाई चाहिँ पुरै कम्प्युटरको फी नर्सरीको बच्चालाई। अनि त्यसपछि फेरि व्यापार, किताब कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। ड्रेस कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। टाई लाउनै पर्ने। अनि त्यसपछि एक क्लास र दुई क्लासको एउटा ड्रेस, 3 क्लास पुगेपछि फेरि अर्को ड्रेस, 4 र 5 बाट 6मा पुग्ने बेला फेरि अर्को किसिमको ड्रेस। त पछि सिलाइरहनु पऱ्यो कि एउटैले खपाउँछन् कि फेरि 4-5 वर्ष भनेर चाहिँ त्यो आइडिया ट्याक्टिस लागा। किताब अब दाजुभाइ पढ्छन् मानौ अथवा दाजुबहिनी पढ्छन्, दाइ 5 छ बहिनी 3 छ, ए 2 वर्षपछि दाइको किताब चाहिँ काम लाग्छ, सरकारीमा पो लाग्छ, बोर्डिङमा लाग्दैन। चेन्ज गरिसक्छन् 2 वर्ष, वर्षै वर्ष लगभग लगभग 4-5वटा किताब त अर्कै अर्कै हालिदिरहेको हुन्छन्। अनि एक कक्षा विद्यार्थीलाई किताब कतिवटा हुन्छ भन्दाखेरि 12वटा 13वटा जति हुन्छ। पढाइ कति हुन्छ भन्दा एउटाको 3 पाठभन्दा पढाइ हुँदैन। किन किताब धेरै राख्या त्यति पनि थाहा छैन, अनि व्यापार गर्न परेन। अनि यो बोर्डिङ स्कुल के होइन, यसो हेर्दाखेरि बोर्डिङ स्कुल भने चाहिँ नेता पनि भयो, किन भन्दा यसले झुक्क्याउँछ। बोर्डिङ स्कुल भनेको चाहिँ एकदम त्यो कुहिएका चाहिँ स्याउ बेच्ने ती सामान्य चाहिँ कोही हुन्छन् नि, ती व्यापारी पनि भए झुक्क्याउँछन्। अनि ठुला व्यापारी, शिक्षाका व्यापारी, ठुल्ठुला व्यापारी एकदम लेनदेन, ओहो सुरुमै जानु न पढाइ कस्तो हुन्छ भन्दैनन्। हाम्रो स्कुलमा स्विमिङ पुल छ आफ्नै, स्विमिङ पुलमा गएर चाहिँ डुबेर पढ्ने हो। यो संसारमा चाहिँ एकदम पौडीबाजहरू भएका चाहिँ के त्यही स्कुलका चाहिँ स्विमिङ चाहिँ पुलमा खेलेर हो। हाम्रो स्कुलमा चाहिँ गिटार पनि सिकाउँछ। अनि चाहिँ ती सञ्जय श्रेष्ठ यस्ता यस्ता स्कुलमा सिकेर भएका हुन् कि बाहिर सिकेर भएका हुन्? यो कुरा त एकचोटि बालेनले पनि गरेका थिए।
भनिसकेपछि बोर्डिङको चाहिँ एकदम लुट शासन भइरहेछ। अब विद्यार्थीसँग चाहिँ अभिभावकसँग जति सक्यो फी लिने, टिचरलाई जति सक्यो थोरै दिने। अब थोरै त फेरि राम्रा पढेका जान्नेलाई थोरै दिँदा त मान्दैनन्। के गर्ने भन्दाखेरि चाहिँ कति सामान्य चाहिँ अलिअलि पढेको छ अलिअलि जानेको छ भनेपछि ल चारजना हुन्छ। अब ठिकै भएको मान्छेले त खासै नजान्ने, त्यसले नभएको मान्छे हुन्छ हुन्छ। अझै सहरतिर भन्दा नि सहरतिर कम्पिटिसन छ, गाउँतिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रिन्सिपल चिनेका हुने अनि छरछिमेक हुन्छन्, लौ न यसो मेरी बुहारीलाई चाहिँ यसो अल्झाइदिन पर्यो, ओके। त्यो बुहारी चाहिँ छरछिमेकमा टिचर जस्तो त व्यवहार छैन, समाजमा चाहिँ कसैसँग बोल्ने पनि होइन, पढाइ अथवा चाहिँ योग्यता पनि त्यति भएको नि होइन, बुहारीलाई अल्झाइदिन पर्यो भनेर चाहिँ पार्टीका मान्छेले भनिसकेपछि उता प्रिन्सिपलले अल्झाइदिन्छन्, यता उता अल्झाइदिन्छन्, यता अभिभावकलाई अल्झाइदिन्छन्। अनि त्यो नपढेको बेला पनि चाहिँ भनौँ न अब गाडी चढ्छ, अब चढ्ने त चाहिँ 10 महिना जति चढ्ला, 12 महिनाको चाहिँ गाडी चढेको दिने। स्कुलमा खाजा खाने चाहिँ फेरि देलान्, ए 12 महिनाको दिने। बिदा कति हुन्छ? बिदा त स्कुलमा त भक्को भई भक्को भई भक्को भई हुन्छ होइन। सुरुमा भर्ना गर्दा भत्त लियो, जाँच आउँदा जाँच फिस लियो। त्यो पहिले चाहिँ लिएको होइन, त्यत्रो कति लिएको वर्ष वर्षमा भर्ना भनेर फर्निचर चार्ज होइन, अनि त्यसपछि फलानु के मेन्टेनेन्स जम्मै जोड्ने के गाँठे जम्मै जोड्ने। अनि हामी पनि त्यस्तै छौँ, बोर्डिङमा पढाइ हुन्न, सरकारी स्कुलको विश्वास गर्दैनौँ। सरकारी स्कुलमा पनि त चाहिँ यसो हेर्दाखेरि त मास्टर त चाहिँ त्यत्र शिक्षक सेवा आयोग पढेर पास गरेर चाहिँ एउटा अनुभव लिएर भएका हुन्छन् नि। अब बोर्डिङमा त के पास गर्नु पर्यो, फोन गरे पुग्छ होइन, फोन गर अनि बुहारीलाई अल्झाइदियो छ। अनि त्यसपछि चाहिँ एकदम एसी, हाम्रो स्कुलमा एसी छ, एसी छ भन्दा नि गफ बेसी छ, एसीले पढ्छन् विद्यार्थी, पढाउनु अनि कम्प्लिट कहिले पनि हुँदैन कोर्स। अनि अलिक सानो सानो क्लासकालाई चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ फेरि पास भएन भने त अर्कोमा लैजान्छ भनेर चाहिँ आफै सिकाइदिने क्या, जहाँ चाहाँ सिकाइदिने। अनि तराईतिरका बोर्डिङले फेरि के गर्दो रहेछन् भन्दाखेरि चाहिँ काठमाडौँतिर अलि जाँच छिटो भ्याइन्छ, जस्तै चैता चाहिँ 12-13 गतेतिर काठमाडौँका चाहिँ जाँच सके, तराईतिर चाहिँ ढिलो जाँच सुरु गरेर ढिलो सक्ने के, किन भन्दा चाँडै जाँच सक्यो भने फेरि चाहिँ चाँडै रिजल्ट गऱ्यो भने फेरि अर्कोमा फ्याट्टै जान्छ भनेर तराईतिर त घर दैलो कार्यक्रम हुँदो रहेछ। भनेपछि त चुनाव आइरहेछ अहिले तराईमा त बोर्डिङका चाहिँ आहाई भैलो खेल्न जान्छन् होला, आहै हाम्रो स्कुल राम्रो छ, ए पढाइ पनि राम्रो छ, ए घरबेटी बाबु नातिलाई ए नातिनीलाई हाम्रो बोर्डिङमा पढाउनु होला भनेर आरती नै उतार्छन्। त्यसपछि त्यो बच्चाले केही जान्दैन। अब बोर्डिङमा फेरि अझ नेपाली बोर्डिङ पढ्ने फेरि नेपालीमा कमजोर हुन्छन्। 21 भन्यो भने चाहिँ कति हो 21? ओ 31, ओ नो 51। भाषा ठुलो कुरो होइन क्या हाम्रो। फेरि चाहिँ अङ्ग्रेजी हाम्रो देशमा चाहिँ फलाना बोर्डिङमा पढ्छ मेरो नाति अङ्ग्रेजीमा खर, भाषा र ज्ञान त छुट्टै कुरा होला नि त। अङ्ग्रेजी जानेर विद्वान हुने हो र? त्यसमा त अमेरिकाका त जम्मैले अङ्ग्रेजी जाने छन्, बेलायतका जम्मैले अङ्ग्रेजी जाने छन्, जम्मै विद्वान छन् छैनन् नि। जापानकाले त अङ्ग्रेजी बोल्दैनन्, के जापानमा विद्वानै छैनन्? जापानमा त आफ्नै भाषा छ, चाइनामा आफ्नै भाषा छ, कोरियामा आफ्नै भाषा छ। भनिसकेपछि हाम्रा चाहिँ यहाँ चाहिँ इङ्ग्लिस बोले विद्वान, इङ्ग्लिस नबोले नविद्वान। कलाकारले नखरा देखाउँछन् नि, इङ्ग्लिस बोलेर देखाउँछन् नि ठाउँ ठाउँमा। पढेका विद्वान राय समाजले चाहिँ इङ्ग्लिस बोल्दा मात्रै खर्र इङ्ग्लिस बोल्छन्, नत्र नेपाली नेपाली शुद्ध नेपाली बोल्छन्। अर्ध अर्ध कलाकारहरूले चाहिँ बिचबिच by the way it was like and like क्या लाइक डिसलाइक, अलिअलि अङ्ग्रेजी त हामीले पनि जानेको छौँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो बोर्डिङ चाहिँ पढाउँदाखेरि चाहिँ अनि अझ अर्को कुरो के भन्न मन लाग्यो, विद्यार्थी राम्रो भयो भने राम्रो विद्यार्थीले के भन्छन्, हेर्नुहोस् हाम्रो स्कुलको पढाइ कति राम्रो छ, विद्यार्थीले राम्रो छ पास गर्यो। अनि राम्रो भएन भने घरमा हेर्दै हेर्नु न अभिभावकले, स्कुलमा मात्रै सकिन्छ ल। अनि पैसा दिएर के गर्न पठाएको, स्कुलमा हेर्न पर्दै पर्दैन। एउटा कक्षामा 40-50 जना राखेको छन् होइन, सेक्सन गऱ्यो भने घाटो लाग्छ भनेर अनि स्कुलमा नहेर्नेले घर आयो।
राम्रो भएको त स्कुलमा हेरेको रे हामीले, नराम्रो भएपछि घर नहेरेर नराम्रो भएको घर हेर्न पर्दैन भन्छन्। अनि बेला बेला मिटिङमा त्यही भन्छन्। भनिसकेपछि के भएको, कस्तो भएको, के हुने हो? सरकारले चाहिँ यो कुरालाई नियन्त्रण गर्न पर्छ कि पर्दैन? कति हो फी, जति मन लाग्यो त्यति फी अभिभावकसँग ली, यति एउटा मापदण्ड हुन्न। बिस्कुटको 10 पर्ने त 10 लेखा हुन्छ त, कि श्रेणी छिट्याउनु पऱ्यो, कुन बोर्डिङ कुन बोर्डिङ भनेपछि यसले यतिसम्म लिन पऱ्यो, ब्याङ्क जस्तै क वर्ग ख वर्ग ग वर्ग छुट्याउनु पऱ्यो। यहाँ त बिल्डिङ हेऱ्यो, कोही कोहीको त बिल्डिङ राम्रै छ, कोही कोहीको त टिनका छाना पनि चाहिँ गर्छन्, गरिमा पोल्छ, अनि पानी पर्दा भित्र पानी पस्छ। अब त्यस्ता चाहिँ बोर्डिङ स्कुलमा चाहिँ अनि फी चाहिँ झ्याप्प। अझ काठमाडौँमा त कोठा हो कि घर हो कि स्कुल हो थाहा छैन, चौर पनि छैन, विद्यार्थी खेल्नु पर्दैन, फिजिकलहरू चाहिँ सिकाउनु पर्छ कि पर्दैन? घरै गएर मोबाइलमा खेल भन्ने चाहिँ खालि चाहिँ भएर हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी बोर्डिङ स्कुलहरूलाई चाहिँ राज्यले नियन्त्रण गरेसम्म यिनीहरूको लुटतन्त्र चल्या चलाइ छ। त्यस कारणले गर्दा लुटिङ स्कुल, के का बोर्डिङ स्कुल, लुटिङ स्कुल ख्याल गर्नु होला। अब सरकारी स्कुलमा चाहिँ फेरि चाहिँ पढाइ हुन्न भन्दा भन्दै बालनले त काठमाडौँतिर राम्रो गरेका छन्, अहिले त गाउँतिरका धेरै सरकारी स्कुल पनि राम्रो भएका छन्। त्यस कारणले गर्दाखेरि त्यति चाहिँ कुरा चाहिँ विचार गर्नु पर्यो। अभिभावकले पनि चाहिँ बेला बेला गएर सबै अभिभावक एकजुट भएर बोर्डिङलाई थर्काउनु पर्यो कि त्यो भएपछि त डराउँछ, हामी जम्मैले कसैले भर्ना गर्दैनौँ है भनेपछि त तर्सिन्छन् के अरे, छुट्टा छुट्टै छुट्टा छुट्टै गएपछि एकता नै बल हो भन्ने भावना बिर्सिसी कहाँबाट हुन्छ, कुरो त्यही हो। त्यस कारणले गर्दाखेरि अब सेसन सुरु हुँदैछ नयाँ, अब यहाँ ठग्न चाहिँ आइराखेका हुन्छन्, घर दैलो गर्न आइराखेका हुन्छन् बोर्डिङका, ल हाम्रो यहाँ पढाउनु पर्छ भन्छन्, नझुकिने होला होइन, आश्वासना नफस्नु होला। अझै मन्टेश्वरीको त कुरै नगरौँ, अब यी मन्टेश्वरीको त मन्टेश्वरीकै अब कुरा गरौँ न चाहिँ, एलकेजीकै हुन्छ 10वटा किताब, किताब बोक्न सक्दैन बिचरा चाहिँ, भरिया प्र्याक्टिस गराउनु पर्ने। पहिला पहिला चाहिँ पहाडमा चाहिँ दुःख गरेर 1 घन्टा चाहिँ स्कुल जान पर्थ्यो भन्थे, अहिले स्कुल नजिक हुन्छ, त्यो भारी बोकेर जानुपर्छ। भरिया बनाए बच्चालाई, जति पढाएको छ त्यति राम्रोसँग बुझ्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पो पढाइ शिक्षा हो त। यति किताब हाम्रो बोर्डिङमा हेर्नु धेरै किताब छ, एकदम खतरा कोर्स छ, कोर्स छ, त्यसलाई केटोले बुझ्नु पऱ्यो नि, अन्त पढाउनेले पनि बुझ्दैनन् के, बुझे पो कहाँ राम्रो छ पढाउने, यही कुरा छ। ल यही कुरा हो, धेरै गाली गरेर पनि फेरि गाली गरेर चाहिँ गाली गरेर कस्तो लाग्छ सेयर गर्नु होला है त। यही कुरा छ। खनाल बुढोले चाहिँ गन्थन मन्थन गरौँ बोर्डिङको बारे, यहाँ चाहिँ अपरेसन गरौँ, यो अपरेसन थिएटर। तपाईँहरू सबैलाई धन्यवाद। लौ त नि, नमस्कार।